बालेन शाहै फेल भयो भने के हुन्छ ल भन्नु त? अब बालेन शाह फेल भयो भने के हुन्छ? के हुन्छ ल भन्नु त? अब पार्टीहरू फेल भयो, राजा फेल भयो भन्ने भयो, अब बालेन शाह फेल भयो भने के हुन्छ?
अब फेल हुन बाँकी भनेको बालेन्द्र शाहको सरकार नै हो, होइन?
सरकारै हो। अब त्यो फेल भयो भने के हुन्छ? हामी कहाँ पुग्छौँ? त्यो चिन्तकले त त्यतातिर जानु पर्यो नि, सञ्चालकले पनि त्यो जान्नु पर्यो। जेनजी ल्याइदिउँ, घन्टी बजाइदिउँ, यही हो अहिले बजारमा। Do you think in a real sense if you explain and narrate democracy हुन्छ त्यस्तो? त्यस्तो भन्नेलाई वार्न गर्नु पऱ्यो उहाँहरूले। हामी त्यो हेर्न चाहन्छौँ, बालेनको सरकारले अब स्थायित्व कसरी हुन्छ, सांस्कृतिक प्रजातन्त्र हाम्रो लागि स्थायित्व हुन्छ, त्यसप्रति के के कार्यक्रम गर्ने, where is the space for the cultural king?
यो
गृहमन्त्रीले एउटालाई कठालो समातेर त देश त चल्दैन नि, त्यो that won't work at all. बालेनलाई त्यस्तो चिज चाहियो, that was great, that reflects Nepal culture. तर त्यहीँका लिडरहरू कोही why you are talking about king? खाँदा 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 किर्न जस्ता भएको छन्, समातेर हालौँ न एक दुई दर्जन भन्ने जस्तो लाग्छ त मलाई पनि, लाग्दैन? परिश्रम गरेर खाएकालाई त त्यो त लाग्छ। अनि त्यहाँ इमिडिएट एप्रिसिएसन पनि हुन्छ, तर डर त के हुन्छ भने ती गृहमन्त्री नै ठिक छैन, ठिक छैन भने डर हुन्छ हुँदैन।
नमस्कार, आजको संवादमा हामीसँग संस्कृतिविद, इतिहासविद, त्यसैगरी योगमाया हिमालयन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रमेश ढुङ्गेल हुनुहुन्छ। उहाँ राजनीतिप्रतिको उहाँको विश्लेषण पनि मेन ढङ्गबाट गर्दै आउनुभएको छ। स्वागत छ यहाँलाई। बालेन्द्र शाहप्रतिको जुन एउटा आशा, धेरैले त्यो ठुलो आशा राखिरहेका छन्, प्रारम्भिक रूपमा यहाँ चाहिँ के देख्नुहुन्छ, कस्तो आशा जनताले खोजिरहेका छन्?
यो के भने अघि हामीले जोड्यौँ नि, यसको मूल कुरो चाहिँ दुईटा, मिडियासँगको चाहिँ नि प्रबन्धको काम जुन यङ्गर जेनेरेसनले गर्यो त्यसलाई ट्याप बालेन्द्र शाहजीको चाहिँ नि नेतृत्वमा जुन रूपमा ट्याक्टफुल्ली ट्र्याप गरियो त्यो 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 एउटा। अर्को चाहिँ नि मास फ्रस्ट्रेसन, डेमोक्रेसीले इन्स्टिट्युसनलाइज हुन सकेको थिएन। जसले जतिसुकै भने पनि ती जबरजस्ती कुराहरू एउटा के भने एडहक बेसिसमा मात्रै चलिरहेको थियो। हाम्रो विगत अब 7 सालदेखि नै भनौँ न त्यति राम्रो काम गरेन। 17 साल त चाहिँ नि राजाको एक्सनले त्यसलाई चाहिँ नि छेदविच्छेदै पारेकै हो, त्यो पनि फङ्सन नगरेरै हो। त्यो कुरा इतिहास हेर्दा त्यो नै देखिन्छ, फङ्सन राम्रो गरेको थिएन। त्यसो हुनाले पोलिटिकल लिडर्सहरूलाई चाहिँ नि समातेर राजाले एक्सन अगाडि बढायो। त्यसपछि फेरि परिवर्तनको त्यो आयो जुन मेयर, तर त्यो चाहिँ नि इन्स्टिट्युसनलाइज भएन, करप्सनहरूका कुराहरू पनि भए। अब व्यापक मान्छेको एक्सपेक्टेसनको अनुसार अलिकति पनि त्यो चाहिँ नि हुन सकेन। अनि त्यसलाई चाहिँ नि अहिलेको अनि हामी भन्थ्यौँ नि पहिले पनि कुनै कुनै मिडियामा, म त के भन्थेँ भने अब कोल्याप्स भइसकेको छ यो 2-3 वर्षदेखि म भने थिएँ कोल्याप्स भइसकेको छ, तर यस्तो किसिमको एक्सपेक्टेसन छैन, तर नेताहरू चाहिँ नि सच्चिनु पर्यो। त्यसो हुनाले तपाईँहरू बसेर सल्लाह गर्नुहोस्, हाम्रो र तपाईँहरूको कम्मरमा चाहिँ डोरी बाँधिएको छ, तपाईँहरू चाहिँ नि त्यो के अरे समुद्रमा कालो पानी भए ठाउँमा चाहिँ नि गई त्यो हिंस्रक चाहिँ त्यो बसिरहेछ, त्यहाँ खस्न लाग्नु भएको छ। अनि हामीलाई पनि तानेर त्यहाँ लगेपछि देश कोल्याप्स हुन्छ, हामी डोरी काटेर अलग पर्ने स्थिति हुन्छ। त्यस्तो उदाहरण दिन्थेँ म।
जस्तो अब यो अहिले चाहिँ हामीले जुन सरकार पाइरहेका छौँ, जुन नयाँ अनुहारका सांसदहरू पाइरहेका छौँ, अलिकति इनर्जेटिक टाइपको, अलिकति फास्ट ट्र्याकमा काम गर्न खोज्ने होइन व्यक्ति पात्रहरू हामीले पाइरहेका छौँ होइन।
हो, खोजेको छ। हो
पहिला चाहिँ हामीले अब प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ होइन, त्यो जति पनि तन्त्रहरू छ त्यो सबै नेताहरूलाई मात्रै भयो, जनतालाई भएन भन्ने त्यो एउटा भाष्य चाहिँ थियो होइन।
हो हो हो।
सबैले त्यसरी चाहिँ त्यो प्रतिक्रिया जनाउँथे होइन। अहिले चाहिँ साँच्चीकै अब देशमा गणतन्त्र आएको र त्यो गणतन्त्रको स्वाद अब नेपाली जनताले पाउनेवाला छन्।
अब यस्तो हो, त्यो कुरा अब हेर्नुपर्छ त, हेर्न चाहिँ च्यालेन्जेसहरू के छन् र उहाँहरूको स्टाइल के भयो त्यो विश्लेषण गर्नुपर्छ। कुनै पनि कुरा अब यो तपाईँलाई चाहिँ जतिसुकै भोट भए पनि यो अहिलेको पार्टी जुन रुलिङ छ, absolute near to absolute majority ल्याइसकेको, त्यो यो पार्टी त यो पार्टीहरूका इतिहास संसारको हेर्ने भए यो पार्टी बनेको छैन, यो पार्टी होइन, हामीलाई थाहा छ नि कहाँ बन्यो त।
रासोपा पार्टी बन्या होइन?
अब त्यो त भर्खर एडकमा झ्याप्पै आयो। को को मान्छे चाहिँ जति बेर म रासोपा अथवा विवेकशील हुँदा म सपोर्ट गर्थेँ होला, बालेन त्यसमा हुनुहुन्थेन, बालेन नै हुनुहुन्थेन।
हजुर।
अब कसरी बन्यो त त्यो पार्टी भन्नुहोस् त, त्यो कसरी बनेको छ, को मान्छे पसेका छन् त्यहाँ?
हजुर।
त्यो नै पहिले कुरो, त्यो पनि इन्स्टिट्युसन बन्नु पर्यो पहिले, किनभने डेमोक्रेटिक प्रोसेस हो नि त यो।
हो।
डेमोक्रेटिक प्रोसेसमा एउटा कुरा म भन्छु, एउटा यहाँ तपाईँको कस्तो हुन्छ, तपाईँहरू यहाँ पत्रकारलाई पनि म एउटा के भन्छु भने सरकार अथवा पोलिटिकल पार्टिज अथवा ब्युरोक्रेसी यो मात्रै हुँदैन कि देशमा। जब स्थायी देश छ, यो त पुरानो देश हो नि, देशमा हामी पनि हुन्छौँ नि। ओनरसिप भन्ने कुरा अहिले त्यो भोटसँग रिलेटेड कुरा होइन, भोट त आवेश हो, त्यो फ्रस्ट्रेसन हो, तर ओनरसिप त म चाहिँ यो मान्छेको पार्टीको मान्छे हुँ भन्दैन भने मान्छे तानेर पनि मेम्बर भएर जितिसकेका छन्, नामै नभएका पनि जितेका छन्।
हो हो।
इन्टरप्रिटेसन्स हुन्छ, डिस्कसन हुन्छ, मासले यो चाहिँ नि साराले लोक भन्छ नि, लोकले ओनरसिप लिएको अवस्था हुनुपर्छ इस्ट्याब्लिस हुनलाई, त्यो डर चाहिँ छ।
हो।
अब त्यसलाई हटाउन के गर्नुपर्छ त भने उहाँहरूको चाहिँ यो ग्रुप ज्यादै अनेस्ट भएर लाग्नु पर्यो। उहाँहरूको एउटै के हुन्छ भने हामी देशको प्रतिनिधि पोलिटिकल पार्टी हो, हामी यो गर्न सक्छौँ भन्ने हाम्रा मनहरूमा पनि पस्नु पर्यो। हामी जस्ता विश्लेषण गर्नेमा
तपाईँले त्यो अनेस्टको कुरा गर्नुभयो नि।
एलिटिस्टहरू हुन्छन् नि देशमा, त्यो भनेको सचिव अथवा मन्त्री अथवा पोलिटिकल पार्टी मात्रै होइन, हामी पनि हो नि, हो नि। आइडिया मेक गर्नेहरू हुन्छन्, त्यसमा चाहिँ पढाउनेहरू हुन्छन्, हामी चाहिँ एकाडेमियामा बसेका मान्छेहरू हुन्छन्, ती सबले जम्मै गर्नु पर्यो। अब म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, अहिले यहाँ पछि छैन होला, मसँग 2016 सालको एउटा चिठी छ, अहिले त त्यो मिल्दैन होला, तर म साह्रो रेफरेन्स मात्रै भन्छु।
हजुर सर।
मैले भर्खरै पाएको एउटा डकुमेन्ट छ, त्यो चिठीमा तपाईँको चाहिँ नि गढवालका एकजना चाहिँ नि प्रोफेसर भइसकेका ठुला मान्छे, दिल्लीमा चाहिँ नि कानुन मन्त्री अनि गृहमन्त्री पनि भएका थिए। उनको नाम हो चाहिँ यो गोविन्द वल्लभ पन्त। गोविन्द वल्लभ पन्तले यहाँ सूर्यप्रसाद उपाध्यायले लेखेको एउटा लामो चिठी मैले भेटेँ अहिले भर्खर। सूर्यप्रसाद गृहमन्त्री हुनुहुन्थ्यो, गोविन्द वल्लभ पनि उहाँ चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो। त्यहाँ कयो दुई तिनवटा चिठी लेखेको रहेछ, अनि त्यो चिठीको जवाफमा चाहिँ गोविन्द वल्लभ पन्तले लेख्नु भएको छ, dear mister Upadhyay, this and that, यति मितिको तपाईँको चिठी पायौँ, तपाईँले चाहिँ नि डेमोक्रेसी यस्ता मुलुकमा कसरी फङ्सन गर्छ त्यो बारेका रेफरेन्स मेटेरियलहरू हामीले बनायौँ, are we ready to do this? अनि हामी त्यो कुरामा थिङ्क गरिरहेछौँ। हाम्रा जस्ता नेपाल जस्ता इन्डिया जस्तामा डेमोक्रेसी कसरी फङ्सन गर्छ, के के कुरालाई चाहिँ त्यसले डेन्जरस कुराहरू त्यसका के हुन्, खराब कुराहरू, त्यसलाई इन्काउन्टर गर्न के गर्नुपर्छ भन्ने विषयमा चिन्तन गऱ्यौँ, हामीले गरेका छैनौँ नि। त्यसो भनेर तपाईँले लेख्नुभयो, त्योले हामीलाई थ्रिलिङ बनायो। हामी चाहिँ त्यसमा अब 2-4 महिना दिनुहोस्, त्यसको जवाफ हामी कसरी ल्याउँछौँ भनेर सूर्यप्रसाद उपाध्याय। अनि पछि टाइम आफ्टर टाइम तपाईँले दिएका यो चाहिँ नि होल वर्ल्डलाई चाहिँ नि हुने खालका चाहिँ नि थटहरू तपाईँले दिनुहुन्छ, यो चाहिँ let us keep doing this भनेरले। त्यस्तो गृहमन्त्री नेपालमा त्यसपछि बन्यो। अहिले गृहमन्त्रीबाट त्यो आशा गर्नुहुन्छ तपाईँ, जुन इन्डियन लिडर्सहरू थर्क्यौँ?
यहाँले
म त्यो चिठी देखाइदिन्छु है फेरि चिठी।
डाक्टर साहबले एकदम महत्त्वपूर्ण त्यो इतिहासको कुरा हुन त यहाँ आफै पनि इतिहासविद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ होइन।
हजुर हजुर हो
2016 सालको गढवाल र काठमाडौँ बिचको जुन एउटा अब यो द्विपक्षीय सम्बन्धकै कुरामा चाहिँ यसले जुन खालको परिस्थिति त्यो बेलामा थियो भने र गृहमन्त्रीको भूमिका त्यो खालको हुनुपर्छ र त्यसले चाहिँ एउटा त्यो
हजुर हो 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 कन्टिनेन्टल र वर्ल्डलाई आफ्नो त्यो थट दिएर थ्रिलिङ बनाउने, थ्रिलिङ बनाउने त्यो चाहिँ
थ्रिलिङ बनाउने। अब त्यो चाहिँ अहिलेको समयमा हामीले जुन गृहमन्त्री पाइरहेका छौँ, जसले राजसभाबाट चाहिँ गृहमन्त्री बनाएको छ, जसले जुन एक्सन अहिले प्रस्तुत गरिरहेको छ, त्यो एक्सनलाई यहाँले कसरी हेर्नु भएको छ?
हो हो त्यो एकतर्फबाट पपुलिस्ट एक्सन हो त्यो, इनर्जेटिक, उहाँ यङ हुनुहुन्छ, तर म एक्सपेक्ट गर्दिनँ होइन करप्सनलाई हटाउनलाई चाहिँ नि एम्बिसियस हुनुपर्छ, त्यो कुरा ठिक हो। तर मैले व्याख्या गर्न खोजे त अर्कै नि, संसार त कहाँ पुग्यो।
हो।
त्यति बेर नेहरूले चाहिँ नि यहाँका मान्छेको कुरा गर्दाखेरि where is the sophistication, I would be looking for sophistication of thought भनेर भन्छ। त्यति बेर भन्दा कुन कुन मान्छे पायो उसले ट्याप, उहाँले ट्याप गरेको छ। अहिले पनि त विश्वमा चाहिँ सोफिस्टिकेसन त हेरिन्छ, हेरिँदैन। त्यसो हुनाले अब हामी इमिडिएट समस्या सुल्झाउनलाई अब जस्तो हिजो अस्तिकै कुरा गर्ने भए म क्रिटिकल होइन, तर तपाईँको चाहिँ नि मन्त्री आफै तपाईँको एयरपोर्टमा गएर त्यो मान्छे प्रोसेसमा जानेमा टेबल मिलाउने होइन। That cannot work at all. त्यो त च्यानल बिल्डअप गर्न थाल्नु पर्यो।
कहिले चाहिँ उहाँ चाहिँ सोफामा सुतेको कुरा आइरहेछ,
त्यो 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 that won't work at all.
कहिले चाहिँ कुकुर सुमस्यामाको कुरा आइरहेछ।
त्यो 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 बेकार, त्यो कुरा उहाँहरूको थिङ्किङ होला, तर अहिले चाहिँ तपाईँको चाहिँ नि थटको जुन लेभल पुगिसकेको छ वर्ल्ड, त्यस्तो कुराले हुँदैन। अब तपाईँको तर एउटा हजुर हजुर
डाक्टर साहबलाई मैले यहीँ रोकेँ, डाक्टर साहबलाई मैले यहीँ रोकेँ यही प्रसङ्गमा। जस्तो अब अहिलेको समयमा चाहिँ जनमतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन मत दियो, झन्डै झन्डै 2/3 182 सिट उनीहरूले ल्याउन सफल भए।
हो पुर्यायो हो
यसमा त जनताले दिइसके पछाडि त्यो पार्टीलाई ठुलो बनाइदियो, त्यसमा कुनै हाम्रो दुई मत छैन। तर अहिलेको परिवेशमा जसरी क्याबिनेट निर्माण भएको छ, जो कार्यकारी प्रमुख बनेका छ, त्यसमा पनि आपत्ति होइन।
छैन, डेफिनेटली छैन, हजुर हो छैन
विश्वले चाहिँ हेर्दाखेरि अहिलेको क्याबिनेटलाई जो चाहिँ एउटा चाहिँ गृहमन्त्री बनेका छन्, जो अरू अरू मन्त्री बनेका छन्, यसले चाहिँ विश्व राजनीतिमा अथवा बाहिर आँखाबाट हेर्दाखेरि चाहिँ उनीहरूले कसरी मूल्याङ्कन गरेको पाउनु भएको छ, यो कस्तो खालको परिवेश हो?
हो, त्यो अचम्म मानेर संसारले हेरिरहेछ। तपाईँको क्यामेरा छ, म अहिले कुरा उठिहाल्यो, यो अलिकति तपाईँ दिनुहोस् ल बाबु, यो चिठीको मैले अलिकति यस्ता गृहमन्त्री अब चाहियो, हाम्रा गृहमन्त्री लेख्दा उहाँका गृहमन्त्री छ, यो अलिकति मात्रै।
डाक्टर,
यो अब म
यो भनेको चाहिँ यो डकुमेन्ट चाहिँ 2016 सालमा, 2015 सालको, 16 सालको गढवाल।
15 सालको, 15 साल, 16 सालको, 16 सालको अब गढवालको मान्छे इन्डियाको यो क्याच गर्नुहोस् तपाईँ, यहाँ गोविन्द बल्लभ पन्त भन्ने लेखेको छ यहाँ।
हजुर।
अब यो प्रमाण, अब प्रमाण बाहेकका कुरा छैन। यी कुरा हामी चाहिँ कस्तो भने अहिले भर्खर अब तपाईँको चाहिँ नि अहिले के छ, तपाईँको एउटा आशा छ, एउटा त्रास छ। इन्स्टिट्युसनलाइजेसनको प्रोसेस, डेमोक्रेसीको इन्स्टिट्युसनलाइजेसनको प्रोसेसमा ठुलो क्वेसन मार्क भइरहेको छ। How does it work होइन? म त के भन्छु, तपाईँहरूको यो उहाँहरूले जुन जनताले बटारिएर भल बगेको जस्तो गरेर दिए, फ्रस्ट्रेसनको त्यो भोट, फ्रस्ट्रेसनको भोट हो। अनि अलिकति बालेनको काम गराएको पहिले यहाँ देखेर अलिअलि चाहिँ त्यो हो, बालेनलाई हो नि दिएको भोट।
हो,
बालेन र घन्टी बाहेक थाहै छैन, कसलाई भोट दिएकै थाहा छैन मान्छे।
थाहै छैन, उम्मेदवारै थाहा छैन।
क्यान्डिडेटै क्यान्सल गरेकोले पनि 26,000 भोट जित्यो।
यो अचम्म।
तमा संसारमा नहुने कुराहरू भयो। तर त्यो भए पनि हामीले आशा त गर्न सकिन्छ। आशामा म यो भन्छु, हाम्रो त्यो फ्रस्ट्रेसन के कारणले आयो, हाम्रो डेमोक्रेसी कसरी इन्स्टिट्युसनलाइजेसन हुन्छ र हाम्रो चाहिँ नि के भने यो फेडरल रिपब्लिक नेपाल किन चाहियो, किन यसले फङ्सन गरेको छैन, र where is the cultural space of the king. अहिले उहाँहरू पावरफुल हुनुहुन्छ, त्यसरी आउनुहोस्, उहाँहरू थट निकालेर संसारलाई भन्नुहोस् हामीलाई यो सूर्यप्रसाद उपाध्यायले जस्तै राजा पनि चाहिन्छ, डेमोक्रेसी पनि चाहिन्छ, त्यो भन्नुहोस्। अब टाइम हेज कम, हामी इन्सल्टमा परिसक्यौँ। ए फुच्चे फाच्चे पनि आउँछन्, ऊ पनि आउँछन्, उफ्रिन्छन्, कराउँछन्, भोलि फस्छन्, जान्छन्। नेपालमा त्यस्तै भइरहेछ भन्छ अहिले त। त्यसो हुनाले अब not anymore, जनताले भोट दिएछ नि, हामी त्यो हेर्न चाहन्छौँ बालेनको सरकारले अब स्थायित्व कसरी हुन्छ, सांस्कृतिक प्रजातन्त्र हाम्रो लागि स्थायित्व हुन्छ, त्यसप्रति के के कार्यक्रम गर्ने, where is the space for the cultural king, उहाँहरू सक्नुहुन्छ।
यो
अब नानाभाती कुरा गर्नु जरुरी छैन, त्यो नभए उहाँहरू पनि टिक्नुहुन्न। तपाईँको गृहमन्त्रीले एउटालाई कठालो समातेर त देश त चल्दैन नि, त्यो that won't work at all.
यहाँले भन्नुभयो नि सांस्कृतिक राजाको स्थान अब चाहिँ
अब चाहियो ठुलो डिस्कोर्सको विषय बन्नु पर्यो। नेपाल देश सांस्कृतिक इन्स्टिट्युसन्सहरू, यहाँका परम्पराहरू, यहाँका चालचलन रीति अस्ति छ नि उद्घाटनको राम्रो, त्यो उद्घाटनमा उहाँको ओथ लिने छ नि, त्यो कतिले क्रिटिसाइज गरे, मैले चाहिँ एप्रिसिएट गरेँ।
त्यो चाहिँ शङ्ख ध्वनि सहित 108 बटुक सहित हो
शङ्ख ध्वनि, वेद ध्वनि, लामाहरूको फेदाङमा पनि ल्याए हुन्छ, फेदाङमा बिजुवा, तपाईँको चाहिँ नि यो चाहिँ घ्याब्री जम्मै ल्याएर चाहिँ त हाम्रा चिजहरू संसारलाई देखाउनु पनि पर्यो र त्यसको प्रिजर्भेसन पनि
भनेको नेपाल अनेकतामा एकता छ भन्ने सन्देश सहित त्यहाँ प्रस्तुत भएको।
हो नि, त्यो हुनु पर्यो। तर उहाँहरूमा त एनामोली छ नि फेरि, त्यो चाहिँ that is a good aspect, I appreciate. तर एनामोली के छ, त्यहीँका लिडरहरू don't talk about king, don't talk about religion, वा रिलिजन मेक्स कल्चर। हामी एक दिन पनि टिक्दैनौँ हाम्रा स्थानीय परम्परा संस्कृति बिना, हाम्रो इज्जतै छैन, हाम्रो प्रेस्टिजै छैन। त्यसो हुनाले त्यो एनामली उहाँहरूभित्रै भएको चाहिँ कसरी मिलाउनुहुन्छ, त्यो मिलाउन ठुलो च्यालेन्ज छ नि,
भनेको आन्तरिक द्वन्द्व चाहिँ कसरी मिल्न सक्छ भन्ने चाहिँ महत्त्वपूर्ण भयो।
मिल्न सक्छ। किनभने कन्ट्रास्टिक पिपुल देखिए नि, बालेनलाई त्यस्तो चिज चाहियो, that was great, that reflects Nepal culture. तर त्यहीँका लिडरहरू कोही why you are talking about king अथवा कल्चरल किङ अथवा चाहिँ नि यो धर्म संस्कृति के हो यो, त्यो भन्ने छन् फेरि त्यहाँ। अनि ती सबैको जमघटलाई अचम्मको चाहिँ नि त्यो जमघट छ नि, इन्स्टिट्युसनलाइज त बनाएको छैन त्यो, that is not a party.
छैन।
That त्यो अहिले त पार्टी देखाउनु पऱ्यो उहाँहरूले, कल्चर्ड पार्टी देखाउनु पऱ्यो, कसरी डेमोक्रेसी वर्क गर्छ, उहाँहरूको फिलोसफी के हो, त्यो फिलोसफीको सेट गर्नु पऱ्यो, एउटा फिलोसफी हुनु पऱ्यो नि, अनरिलेटेड फिलोसफीको व्याख्या हुनु पऱ्यो। So they don't have that. तर जनताले फ्रस्ट्रेसनको अभिव्यक्ति दिएर जिते, पावरफुल छ। अब त पावरफुल मान्छेले के गर्नु पऱ्यो, अब थटसहित आउनु पऱ्यो होइन।
त्यो थर्ड चाहिँ अब कसरी विकास हुन्छ?
अब तपाईँलाई अहिले भन्नु न, do or मार्ग प्रशस्त गर, काम गर या मार्ग प्रशस्त गर, त्यो। तर how does that work, कसरी डु भनेको हाउ होइन, यत्रो जेल बिग्रेको के छ त्यो बुझ्नु पऱ्यो नि। अब हाम्रा ती कानुनी लठाराहरू के छन्, अब कुरा त ब्लेम त बाहिर पनि छ नि।
डाक्टर साहबलाई मैले यहीँ रोकेँ फेरि पनि। यो अहिलेको जुन मत रासोपाले प्राप्त गर्यो, त्यो मत प्राप्त गर्नु भनेको पहिलेका दलहरूले जति जे जति चाहिँ व्यवस्थाहरू ल्याए त्यो व्यवस्था तिमीहरूले टिकाउन सकेनौ अथवा बिकाउन सकेनौ अथवा त्यसलाई व्यवस्थापन गर्न सकेनौ, होइन?
हो, व्यवस्थापन गर्नेमा गलत, फेल
व्यवस्थापन गर्न फेल, होइन? व्यवस्थापन गर्न नसक्नु भनेको त्यो एउटा फेज आउटको अवस्थामा गयो भन्ने नै हो।
हो, फ्रस्ट्रेसन भनेको
अब चाहिँ रासोपाले पाएको मतलाई चाहिँ नेपालको व्यवस्थापन चाहिँ उसले कसरी गर्न सक्छ अथवा कसरी खोज्छ?
त्यो देख्नु पऱ्यो हामीले, त्यो देख्नु पऱ्यो। उहाँहरूले चाहिँ नि इम्प्लिमेन्ट गर्नु पऱ्यो। तर जुन वेबाट उहाँहरू गर्न अहिले खोजिरहनु भएको छ, बिगिनिङमा होला, जस्तो अब आँटी काम भन्छन् नि,
हो।
तपाईँ पहिलेको इतिहास हेर्नुहोस् न, केआई सिंहको काम थिएन यस्तो। केआई सिंह छेउमा आयो भने डराउने छ, त्रस्त छ नि अहिले। स्ट्याग्नेसन, यहाँ स्ट्याग्नेसन, डर, त्रास, भय पनि छ यहाँ, आस, निराशाबाट आस पनि छ, सबै कुरा छ।
तर यो डर, यो त्रास, होइन, त्यही मैले
त्यसले डेमोक्रेसी गर्दैन नि। तपाईँको चाहिँ नि 11 सालतिरको केआई सिंहको रुल हेर्नुहोस् न, मान्छे एप्रिसिएट गर्ने नि छ नि, झ्याप झ्यापी समात्ने, पसलेहरूलाई च्याप च्यापी समात्ने, त्यो मन्त्रीहरूले त्यो गर्ने, त इन्स्टिट्युसन बिल्डअप गर्नु पऱ्यो त्यो कुरालाई।
तर अहिले त ठ्याक्कै त्यही भइरहेछ नि फेरि।
त्यही त भएको छ। त्यसो हुनाले संसारले हेरिरहेछ के गर्छ, को फस्छ, फसाइदिए हुन्थ्यो भन्ने छन् कोही होइन। मै पनि मनमा खाँदा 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 किर्न जस्ता भएको छन्, समातेर हालौँ न एक दुई दर्जन भन्ने जस्तो लाग्छ त मलाई पनि, लाग्दैन?
हो।
परिश्रम गरेर खाएकालाई त त्यो त लाग्छ। अनि त्यहाँ इमिडिएट एप्रिसिएसन पनि हुन्छ, तर डर त के हुन्छ भने ती गृहमन्त्री नै ठिक छैन ठिक छैन भने डर हुन्छ हुँदैन। जब इन्स्टिट्युसन उहाँ बिल्डअप गर्नुहुन्न, उहाँले गर्न लागेको एक्सनै बन्द हुनसक्छ नि, हो कि होइन?
हो। नेपालको इतिहासमा चाहिँ के रहेछ भने एउटा सरकारले पूर्ण कार्यकाल चलाएको विरलै रहेछ, होइन?
हो हो,
यो कार्यकालको अवस्थालाई यति छिटो हामीले चाहिँ त्यसको टिप्पणी गर्नु त उपयुक्त नहोला, होइन?
एक्सक्युज मी। हजुर,
तर पनि इतिहासलाई केलाउँदाखेरिको अहिलेको अवस्थाको सरकारलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ?
अहिले चाहिँ के भने अलिकति त्यो प्रेडिक्सन गर्न गाह्रो छ। त्यो भोटिङ पाएको हिसाबले हुने अस्थायित्व चाहिँ अहिले छैन।
पहिले पनि त तपाईँको ओलीकै पहिलो सरकार चाहिँ सबैभन्दा मतले त दुईवटा जोड्दा त भइसकेको थियो त।
दुई तिहाई भएको थियो।
त्यो कामैको एक्सनमै प्रोसेस मिलाउन नसक्दा, म्यानेजमेन्ट गर्न नसक्दै अब अहिले सजिलो भन्दा त उहाँको अहङ्कार भन्छ। अब अहङ्कार त अलिअलि अहिले पनि त अहङ्कारै अहङ्कार छैन र, झ्यापझ्यापी समाउँदै जाने त अहङ्कारै त हो होइन।
अहिलेको सरकारमा अहङ्कार, अहङ्कारै हो।
ल अब तपाईँको अहिले त्यो उसमा चाहिँ नि प्रशासनमा के छ, do or leave, त्यस्तो आदेश त कहाँ आउँछ त?
कि गर कि गर कि छोड।
त्यो त कहाँ आउँछ? त्यो त त्यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ त्यो हुँदैन। एक्सन चाहिन्छ मलाई, अब प्रोसेस भएन भने तँलाई कानुन लाग्छ भने त्यो लागू गर्न नसक्ने आदेश हो कि त्यो। त्यस्ता कुरा त्यो त के भने पृथ्वीनारायण शाहले सक्नुहुन्थ्यो होला, जङ्गबहादुरले सक्नुहुन्थ्यो होला, त्यो माओ सेतुङले पनि सक्नुहुन्थ्यो होला, तर यो त तरिकाले त त्यो डेमोक्रेटिक प्रोसेस त होइन, त्यो हुँदै होइन।
भनेको
तर अहिले चाहिँ के भने ज्यादै जीर्ण शीर्ण भएको हुनाले तपाईँ म नै पनि एउटा भित्री मनले ठिकै गरेको छ यो अलिअलि चाहिँ भन्ने त लाग्छ, त्यो पपुलिस्ट भयो त्यो। तर हामीलाई डर अर्को के हुनु पर्यो हामी जस्ता जनतालाई भने, यी एक्सन गर्ने काम गर्नेहरू पनि भोलि फस्छन् अनि लड्छन्, फेलियरै हुन्छ र हामी खत्तम हुन्छौँ होला भन्ने डर त हुन्छ नि त हामीलाई, होइन? बालेन शाहै फेल भयो भने के हुन्छ ल भन्नु त? अब बालेन शाह फेल भयो भने के हुन्छ, के हुन्छ ल भन्नु त? अब पार्टीहरू फेल भयो, राजा फेल भयो भन्ने भयो, अब बालेन शाह फेल भयो भने के हुन्छ?
अब फेल हुन बाँकी भनेको बालेन्द्र शाहको सरकार नै हो, होइन?
सरकारै हो। अब त्यो फेल भयो भने के हुन्छ? हामी कहाँ पुग्छौँ? त्यो चिन्तकले त त्यतातिर जानु पर्यो नि, सञ्चालकले पनि त्यो जान्नु पर्यो। सञ्चालकले पनि बुरुक बुरुक होइन, थट र एक्सनको चाहिँ नि त्यो चाहिँ कम्बिनेसन हुनु पर्यो। अघि मैले यो डकुमेन्ट देखाएँ नि, उसलाई इन्डियनहरूलाई चाहिँ नि डेमोक्रेसीले कसरी वर्क गर्छ किताब लेख अथवा चाहिँ नि एउटा चाहिँ नि इजी एभाइलेबल टेक्स्ट बनाऊ भन्न सूर्यप्रसाद उपाध्यायलाई जरुरी थियो, तर थिङ्क गर्नेले त्यसरी सोचेका हुन्छन्। त्यो थिङ्क नहुँदाखेरि हामीले त्यति बेर पनि राजा फ्यालेर अगाडि बढ्नु खोज्दा सबै चिप्लेको त हो नि। कल्चरल देश जुन छ हाम्रो जस्तो मानवीय संस्कृतिको चाहिँ नि भयङ्कर धरोहरहरू चाहिँ नि बचाएर राखेको त्यो देशमा कल्चरल चिजलाई, यहाँका स्थानीय कल्चरल चिजलाई म्यानेज गर्न सक्ने लोकको रक्षा भने त्यो हो नि त। लोकको अर्थ त्यो हुन्छ नि त। लोकको अर्थ चाहिँ नि युरोपियन डेमोक्रेसी मात्रै त होइन नि, लोकको अर्थ यहाँसँग हुने डेमोक्रेसी चाहियो प्र्याक्टिकली, त्योतिर थट ल्याउनु पऱ्यो। This is what we need. अनि तपाईँको त्यसमा के हुनु पऱ्यो भने अब यो अनि त्यो एलिटिस्टहरूले बाई गर्नु पऱ्यो, त्यो चिज एलिटिस्टहरूले बाई गर्नु पऱ्यो। एलिटिस्ट भनेको तपाईँ हामी हो, पत्रकार हो, त्यो जगत हो, त्यसले चाहिँ हो यो चाहिँ विशाल चिज हो, यो आयो, यसका चाहिँ नि उदय उहाँहरूको व्याख्या गर्न सक्नु पऱ्यो नि हामीले, उहाँहरूले मात्र होइन, हामीले यो बालेनको डेमोक्रेसी भनेको यो हो भनेर, यो कल्चरल डेमोक्रेसी हो भनेर भन्नु दिनु पऱ्यो उहाँहरूले हामीलाई इस्यु। त्यस त चाहिँ नि ठट्टाको तपाईँको मेरो चोकमा यहाँ खेलेको एउटालाई कुकुर लाएर मान्छेलाई बाहिर निकाल्ने जस्तो त होइन
डाक्टर साहब, यो अहिलेको चाहिँ सरकार र संसद अलिकति कतिपयले आलो काँचो भनेर त्यसरी नै व्याख्या गर्न थालेका छन्, होइन?
हो। विकनेस छ नि त, देखिन्छ नि,
होइन, आलो काँचो पनि भन्न सुहाउला, त्यो कति सुहाउला त्यो अलग्गै पाटो हो।
तर वेट एन्ड सी त हेर्नु पऱ्यो।
अब जनताले दिइसकेपछि त्यो सरकार बन्ने प्रक्रियामा त्यो बनिसक्यो, त्यो अलग्गै पाटो भयो, होइन?
हो हो
यो खालको परिवेशले अन्तर्राष्ट्रिय सम्बन्ध र एउटा देश चलाउने भनेको त मात्र व्यक्ति मात्रै यसमा सीमित हुँदैन, त्यसका हाँगाबिँगाहरू धेरै छन्, होइन?
हो
अब यहाँ देश चलाउनको लागि हाम्रो प्रशासनिक अङ्गहरू र सरकारको जुन एउटा चाहिँ समन्वय छ र अन्तर्राष्ट्रिय सम्बन्धलाई रिझाउनको लागि, उनीहरूलाई विश्वासमा लिनको लागि हामीले के गर्नुपर्छ?
हो हो
यो सरकारलाई नै बलियो, अझ बलियो बनाउन के गर्न सक्नुपर्छ?
होइन, पहिले कुरो चाहिँ नि अब प्रिन्सिपल अफ रुल यो पार्टी भएर आयो नि, तर इन्स्टिट्युसनलाइज भएको छैन, यो त बाँकी छ नि।
बन्न बाँकी छ।
त्यो तपाईँले अहिले नै ओनरसिप चाहियो नि, व्यापक ओनरसिप चाहियो। हुन साँच्चै भन्नु हो भने कोलोकियल भाषा हुने घाँस दाउरा चौरले पनि मान्नु पर्थ्यो। अहिले पनि यहाँ त पार्टीमा त बिपी नै कोइराला छन् नि, छैन र? राजै छ नि, छैन?
छन्।
मैले भनिरहेको छु त। अनि यत्रो पछि राजाको मान्छे किन सोचिरहेछन् त्यहाँ अहिले, होइन?
हो।
डर त्यहाँनिर चाहिँ नि अदब पनि बाँकी छ अझै। बिपीको डेमोक्रेसीमा सूर्यप्रसादका थटमा अझै अदब बाँकी छ, होइन? तर तपाईँको यसमा कहाँ अदब बाँकी छ?
अहिले भर्खरको डन्ठीको डर मात्रै छ, त्यो आदेशको त्यो चिज भएर हुँदैन। त्यो ओनरसिप भनेको एलिटिस्टहरू हुन्छन्, विभिन्न पोलिटिकल एलिटिस्ट मात्रै होइन नि, विभिन्न एलिट, त्यो चाहिँ नि कुना कुनामा पुग्ने गरी त्यो चाहिँ नि इन्स्टिट्युसन बिल्डअप हुनु पर्यो, अनि बल्ल पार्टी हुन्छ, अनि मात्र त्यसले देश राष्ट्रिय रूपमा सञ्चालन गर्न सक्छ। नत्र भने इमिडिएट एक्सन भने त त्यो केआई सिंहको जस्तो पनि हुनसक्छ। अनि के हुन्छ, बेफाइदा डरलाग्दो स्थिति चाहिँ हामीलाई नै पर्छ। मैले अघि तपाईँलाई गरिनँ, बालेन फेल भयो भने के हुन्छ, कस्तो अवस्था छ भन्नु त।
के हुन्छ? यो ठुलो प्रश्न तपाईँले तेर्साउनु भएको छ।
This is not in support of him or against him, no, केही पनि होइन।
अब जे हुनु जति भइसकेको छ, जे हुनु जति भइसकेको छ, अब हुन बाँकी भनेको मात्रै
तर देशको हो, उल्का उल्का भामरी जस्तो गरी चाहिँ नि जितिसकेको छ। अब अर्को चिजै छैन बाँकी छ त।
छैन।
अब तपाईँको पुराना पोलिटिकल पार्टीलाई रिगेन गर्न अथवा रिभिजिट गरेर चाहिँ नि रिभाइभ गर्न त निकै लाग्छ। त्यो उहाँहरू त यति स्किलफुल्ली चल्नु पर्यो। हामीले यहाँ यहाँ पोइन्ट पोइन्टमा यहाँ मिस्टेक गऱ्यौँ, माफी माग्नु पर्यो, अब त्यो मिस्टेक यसरी सुचिन्छ, यसरी सचिन्छ भनेर जानु पर्यो अरू पार्टीहरू, अनि जनता कन्भिन्स हुनु पर्यो। अनि यहाँ चाहिँ के छ, यो भेल छ नि, हेत्तेरी हामीले बेकार दिएछौँ भन्ने स्थिति भयो भने त बालेन फेल हुनुहुन्छ। फेल भयो भने के हो, डेन्जर is there. त्यसो हुनाले चम्किने कुरो छैन, सतर्कका साथ त्यो इन्स्टिट्युसन बिल्डअप गरेर पार्टी फर्मेसन, पार्टी बनाउने उहाँहरूको र चाहिँ नि कानुनी, कम्प्लिट कानुनी राज्य गरेर, अनि केही त्रास त चाहिन्छ यस्ता ठुलो मेजोरिटीले पाएकोले, तर त्यो राज्यै स्तब्ध हुने जस्तो त्रासको स्थितिले प्रजातन्त्र भनिँदैन त्यसलाई,
चम्किने कुरो छैन त्यसमा चाहिँ। भनेको अहिले त्यही ठाउँमा चाहिँ सरकार पुगेको हो, राज्य नै अलिकति ओहो भन्ने
त्यसलाई भनिँदैन प्रजातन्त्र। पुग्न लागेको पुग्छ कि भन्ने डर भएर यही कुरा म भन्दैछु।
भनेको
मैले त सचेतनाका कुराहरू गरेँ।
अहिले जसरी चाहिँ यो चाहिँ पक्राउ गर्ने
अहिले तपाईँलाई भनौँ, म अहिले जेनजी ल्याइदिउँ, घन्टी बजाइदिउँ, यही हो अहिले बजारमा। Do you think in a real sense if you explain and narrate democracy हुन्छ? त्यस्तो भन्नेलाई वार्न गर्नु पऱ्यो उहाँहरूले अहिलेदेखि नै। त्यो आफै आफै विरुद्ध हुन्छ उहाँ।
आफै विरुद्ध लाग्छन्।
त्यो विरुद्ध भनेको अन्त्यमा हामीलाई चाहिँ कुठाराघात हुन्छ, किनभने डेमोक्रेसी त्यो चाहिँ म्याच्योर हुँदैन, अनि चाहिँ नि कोल्याप्स हुन्छ। हामीलाई कल्चरल डेमोक्रेसी चाहिन्छ यो देशलाई।
डाक्टर साहब, अब चाहिँ हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ।
हजुर,
अहिले चाहिँ हामीले पाएको सङ्घीयता, हामीले पाएको यो लोकतन्त्र, गणतन्त्र र सँगसँगै प्रदेशहरूको संरचना होइन, र स्थानीय तहसम्मको पनि त्यहाँ सदस्यहरूको सङ्ख्या घटाउनेदेखि लिएर अलिकति हामी फजुल खर्चतिर बढी लाग्यौँ, यसले चाहिँ खर्च गरे अनुरूपको त्यसको प्रतिफल पाइएन भन्ने आवाज अब उठ्न थालिसकेको छ।
हो हो, उठिरहेकै थियो, हामीले त उठाइरहेको थियौँ पहिलेदेखि।
सङ्घीयताको विषय, त्यस सँगसँगै प्रदेशको विषय र यो ओडामा चाहिँ सङ्ख्या घटाउने सदस्यको विषयहरू होइन, यो कतिको सजिलो कतिको गाह्रो हो?
हो, सदस्य घटाउने प्र्याक्टिकली पैसाको हिसाबले ठिक हो भन्छ, तर फेडरल सिस्टममै तपाईँको दुईवटा चाहिँ फेडरल हुन्छन् नि, एउटा एक्सप्लिसिट फेडरल, एउटा चाहिँ नि त्यो एउटा जेनरल, एउटा चाहिँ नि अलिकति माइल्डर फेडरल। हामी फेडरलमा जाने हो, फेडरलमा जानेपछि रिपब्लिकै चाहिने भन्ने पनि थिएन नि, उताउलेकै हो नि त। कसरी गर्छु भन्ने थाहा नहुनेले गरेर त यस्तो भयो। अब आउनेले त सोच्नु पर्यो ती कुरालाई, हामी कहाँ ल्याउनु पर्यो उहाँहरूले।
10 वर्षमा हामीले अब त्यसलाई के परिमार्जन गर्नेपट्टि लाग्यौँ अथवा त्यसलाई नै कोल्याप्स गर्नपट्टि लाग्यौँ?
होइन, सुन्दै नसुन्ने, हामी अग्रगामी त अग्रगाम भनेको के हो नै डिफाइन नगरी हामी अग्रगामी भन्यो, आफै आफै चाहिँ नि भएपछि त त्यो अग्रगामी त भएन, अग्रगामी छैन काहीँ। त्यसको चाहिँ एचिभमेन्टको केही फाइदा कसै जनतालाई आएको छैन भने अग्रगामी भएन। त्यसो हुनाले अग्रगामी त क्लेम मात्रै भयो। अब तर तपाईँको के भने प्र्याक्टिकल्ली कसरी काम गर्छौँ, वर्क गर्नु पऱ्यो, थिङ्क गर्नु पऱ्यो, थट्सहरू चाहिँ त्यहाँ चाहिँ नि हुनु पऱ्यो र बाटोहरू पहिले हुनु पऱ्यो। त्यो गर्नलाई अहिले म त्यो मात्रै भन्छु, यो सरकारले चाहिँ तपाईँको टिकाउ भयो भने न इन्स्टिट्युसनलाइज हुन्छ। अब त्यो पार्टीको रूपमा इन्स्टिट्युसनलाइज हुने, रुलको रूपमा पनि चाहिँ नि एउटा सक्सेसफुल रुलरको रूपमा तपाईँको बेनेभोलेन्ट रुलरको रूपमा इस्ट्याब्लिस हुनु पऱ्यो, अनि मात्रै हुन्छ। अनि त्यो हुनलाई ओनरसिप चाहिँ व्यापक चाहिन्छ। त्यो अहिले भेलमा आएको भोटले मात्रै हुँदैन, त्यो त सर्लक्क अन्त पल्टिन सक्छ।
पल्टिन सक्दैन, अर्को त्यो जम्मै ऊ हुनसक्छ, किनभने काम भएन भने त्यो पनि बेकारै भयो र अगेन्स्टमा जान सक्छन्।
52% यता होला, 48% उता छ फेरि।
कोही ओनरसिप छैन त्यहाँ, ओनरसिपै छैन कहिलेसम्म। त तैँले कसलाई भोट this भन्यो भने त्यो कमिटेडली मान्छेले कसैले काङ्ग्रेसलाई दिएँ भन्यो होला, त्यसलाई घन्टीको मान्छे चुपो लाग्छ। अब मैले चाहिँ खोइ अब मान्छेको नाउँ क्यान्डिडेट पनि थाहा छैन, मैले त घन्टीलाई दिएँ पनि भनिदिनु सक्छ त्यो, किनभने दिक्क भएर
डाक्टर साहब, अन्तिममा अब यो यहाँले अघि सुरुवातमा उठान गर्नुभएको सांस्कृतिक राजा, राज्यको संरचना र शासकीय स्वरूपमा मैले तिनवटा भने, सांस्कृतिक राजा, राज्यको संरचना र शासकीय स्वरूपमा त्यस्तो एकदम ठुलो परिवर्तन के हुनसक्छ, के हुनसक्छ?
हो, किनभने यो देशको स्थायित्वको लागि, प्रेस्टिजको लागि हो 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 गर्नु पर्यो। मैले के भन्थेँ हो, मैले के भन्थेँ भने म सुझाव दिँदा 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 थकाइ लागेको पोलिटिकल पार्टिजहरूलाई। म त आफै राज्य पुनर्संरचनाको उच्चस्तरीय आयोगको मेम्बर बनाइएको थिएँ नि, गरेँ काम मैले आफ्नो हिसाबले गरेँ, थामे पनि जस्तो लाग्छ त्यो, किनभने म जातीय राज्य यहाँ हुन सक्दैन। त्यो पक्ष त अलिकति माइल्डर भएको छ अहिलेको यो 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 यसले अलिकति कम, त्यो that is good aspect, good aspect एक्टिभिटिजहरू थियो, त्यो गुड एस्पेक्टहरू भयो, त्यसमा क्रिटिसिजम गर्नु जरुरी छैन।
अहिले ओह्रालो लाग्यो।
बरु एनामोलीलाई कसरी मिलाउनुहुन्छ त्यो मिलाउनुहोस्। अब अर्को तपाईँको चाहिँ नि यो उहाँहरूले चाहिँ नि फेडरल सिस्टमलाई रिभिजिट गर्नु पऱ्यो। धेरै महँगो फेडरल छ, त्यो वडा सदस्य घटाउने होइन, प्रदेशमा तपाईँको चाहिँ नि साना काउन्सिल मात्रै बनाउने, अब कि प्रदेशै हटाउने, त्यो डरलाग्दो कुरो होला उहाँहरूलाई सुन्दा, किन सम्भव नहुने?
त्यो सम्भव छ छैन?
किनभने अब झन्डै अलमोस्ट एब्सोल्युट मेजोरिटी लिएको छ, तपाईँको राप्रपा पार्टी त त्यसैमा खुसी होला होइन।
उसले त उठाइसक्यो, संसदमा उठाइसक्यो कुरा।
अनि बाँकी एक दुईवटा पार्टीले चाहिँ नि एमाले र काङ्ग्रेसले थामिदिएको हो, त्यो पनि माओवादीको पार्टी। अब त्यो चाहिँ नि तपाईँको अहिले त्यो माओवादी पार्टी नै छैन, अनेक थरी मिल, अब किन छैन?
छैन।
त्यो विशाल चिज उठाएर जनमत सङ्ग्रह गरिदिनुहोस् न बालेनले, ल त हामीलाई त्यो चाहिँ नि प्रदेश अहिले चाहिँ नि वडा सदस्यहरू झिक्यौँ कसो भनेर सोधेको छ नि। त्यसै गर्दा यो चाहिँ नि प्रदेशहरू चाहिँ नि कि चाहिँ नि काउन्सिलको रूपमा मात्रै बनायो, 5 जनाको काउन्सिल, अरू केही पनि नराख्ने सक्छ नि।
सरकारले चाहिँ अहिले चाह्यो भने जेमा पनि जनमत सङ्ग्रह गर्न सक्छ होइन?
यसमा हरेक नेपालीले अहिले रिथिङ्क गर्छ। जसले यसबाट अनावश्यक फाइदा लिएका छन् तिनीहरू अलि पर होलान्, नत्र भने तपाईँ हामी सबै लगायत यो चाहिँ नि यो कष्ट भएको कुरा यस्ता कुरामा थटफुल्ली लाग्नु पर्यो। नेपाललाई छेदविच्छेद पार्ने नै पद्धति चाहिँ त्यो छ त्यहाँ। त्यसो हुनाले म फेडरल सिस्टमको विरोधी नै होइन, रिपब्लिक पनि विरोधी होइन, तर फङ्सन गरेन नि।
हो।
हामी त पुरै प्रचुर अनुभव बटुलिसक्यौँ नि। त्यसो हुनाले कल्चरल सिम्बोलिक किङ त्यहाँ बस्यो भने नेपाल देशको भोलिपल्टै इज्जत चाहिँ माथि त्यो बढिहाल्छ, त्यति तल पर्यो। एक अर्कोमा विश्वास छैन हाम्रो। अहिले मैले भनेको नि बालेनले गर्छ नि गर्दैन भन्ने विश्वासमा गाह्रो भएको त हो नि। राजा छ भने त्यहाँनिर कुनामा बसिरहेको हुन्छ के वाचडग, वाचडग भन्नुहुन्थ्यो कि सूर्यप्रसाद उपाध्याय हो।
कहिलेकाहीँ चाहिँ मान्छेले चाहिँ अब बालेन्द्र शाह, ज्ञानेन्द्र शाह, अब महेन्द्र शाहसँग पनि तुलना गरिरहेछन्।
त्यो बेकारको कुरा, त्यो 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 जस्तो बेकारको कुरा चाहिँ तपाईँ म त्यो सुन्नै चाहन्छु। ऊ चाहिँ जनताको छोरो हो कि एउटा वैद्य कविराजको छोरो होइन, त्यहाँ चाहिँ नि गीत गाउँदै उठेको मान्छे, त्यो त ऊ त जनताको हो नि त, त्यो त
हो हो। यहाँले गीत गाउँदै भन्नुभयो, यहाँ हामीलाई चाहिँ कस्तो छ भने अब यता बालेन्द्र शाहलाई जसरी चाहिँ त्यो कुर्सीमा राखियो, युक्रेनमा जेलेन्स्कीलाई जसरी राखियो भनेर त्यो खालको एउटा सिमिल्यारिटी देखाउन खोज्छन्।
हो। त्यसमा पनि हाम्रो परिवेश र उनीहरूको परिवेश फरक छ।
फरक छ।
त्यस हुनाले म त्यसरी ढ्याक्कै जोड्न चाहन्न। तर चाहिँ नि कतिपयको चाहिँ पोजिटिभ कुराहरू पनि बालेनमा छन्, यो सिटीलाई गरेको पनि छ।
हो।
अब तर मैले भोट दिए दिए होइन है, कति स्पष्ट कुरा भनिदिन्छु मैले त्यो हुलमा म भोट दिने होइन, मेरो आफ्नै कमिटमेन्ट। तर कुरा के छ भने भोलि चाहिँ अब बालेन शाह जस्तो मान्छे जसरी जनताले दियो उहाँलाई चाहिँ उहाँ र त्यो बेनिभोलेन्ट हुन सक्नु भने मैले पनि उहाँलाई भोट दिन पाउने स्थिति क्रिएट गर्नु पऱ्यो, उहाँले गर्नु पऱ्यो। किनभने देशलाई त्यो मन जित्ने र चाहिँ इन्स्टिट्युसनलाइज गर्ने, अब तपाईँको जो ओनरसिप नकाइन कर्नरबाट ओनरसिप आउनु पऱ्यो।
भनेको जतिले मन जित्यो त्योभन्दा अर्को मन जित्ने चेष्टा चाहिँ उहाँले गर्न सक्नु पर्यो।
अनि त्यो फाइ फुई र चाहिँ त्रास त्यस्तो होइन, त्यसले आउँदैन। त्यो तपाईँको अहिले रुल अफ लको कुरामा त्यसो होइन। तपाईँको चाहिँ नि कति कमजोरीहरू हेर्नुहोस् त्यो रिपोर्टको, आम्मामामा त्यस्तालाई किन काम दिइयो, कसरी प्रधान न्यायाधीश भयो त्यो जस्तो लाग्छ मलाई अहिले। त्यो चाहिँ नि तपाईँको नम्बर अफ टेबलमा चाहिँ नि सङ्ख्या पनि जोडेको गलत छ।
मिलेको छैन।
त्यो त it can be rejected, रिजेक्टै हुनु पऱ्यो नि त्यो त। कति खतरा छ भन्नु त त्यसबाट।
अब हुन त त्यो प्रतिवेदन त धेरैले त्यसको चाहिँ अब टिप्पणी पनि गरेको।
अब त्यस्तो काम गर्नेलाई किन उठाएर चाहिँ त्यो गरियो, अनि किन पहिले फ्ल्यास गरिएन? यस्ता ल्याकुनेहरू धेरै छन्। तैपनि जनताले भोट दिएको छ, भोट इम्पोर्टेन्ट हो प्रजातन्त्रमा, त्यसलाई अनेस्टली उहाँहरूले इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो।
अब
र इन्स्टिट्युसनलाइज गरेर यो फेडरल सिस्टम वर्क गरेन भने सबभन्दा कम खर्चको फेडरल कसरी बनाउने, अथवा त्यसलाई साइडलाइनै गरिदिने।
कोल्याप्स गरिदिने।
प्रदेश झिकौँ भने त सहमति हुन्छ जस्तो लाग्छ मलाई, अब हुन्छ नि त्यो।
अब चाहिँ हुन्छ जस्तो लाग्यो, किनभने त्यसको काम र कर्तव्य।
आदर्श रूपमा हाम्रा धारणाहरू यी हुन् भनेर आउनुहोस् उहाँहरूको पार्टीको धारणा। हाम्रा पनि कमजोरी छन्, ती कमजोरीलाई हामी हटाउँछौँ भन्नु पऱ्यो उहाँहरूले। उहाँहरूका पर्सनका अध्यक्षका आफ्ना आफ्ना छन् नि, तिनलाई चाहिँ नि एपोलोजेटिक रूपमा ल्याउनु पऱ्यो। हाम्रो मन जित्नु पऱ्यो नि, होइन? ओनरसिप एलिटिस्टहरू हुन्छन् के राष्ट्रमा? त्यो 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 तपाईँको मलाई हेर्नुहोस्, त्यो पोलिटिकल पार्टीको एउटा खम्बा हो, हामी पनि खम्बा हो। यसको ज्ञान विज्ञानको क्षेत्रमा कन्ट्रिब्युसन गरेको छ। किनभने त्यो ब्युरोक्रेसीको पनि असल छ भने त्यो गरेको हो। खालि क्रिप्टोक्रेटिक नेचर र चाहिँ भ्रष्टाचार मात्रै गऱ्यो भने that's different thing, नत्र भने देशका खम्बा हुन् नि त तिनीहरू पनि। त्यो त संसार चाहिँ नि अमेरिकामा पनि त्यो ट्रम्प भए पनि अस्ति हेर्नुहोस् त त्यत्रो जुलुस अहिले उठिसक्यो, मान्छे त कर्नरमा छैन त, बाई गर्नु पऱ्यो नि। अहिले केही तहस नहस पार्छ, कुद्दिएर जान्छ नि त्यो त फेरि
त्यहाँ अमेरिकालाई नै हेर्न पर्यो। अब नेपाललाई पनि जुन खालको परिवेशमा अहिले नेपाल अगाडि बढिरहेको छ, सबैको साझा सहमति लिएर मात्रै अहिलेको आवश्यकता के हो, जनताले के खोजिरहेका छन्,
हो। लिएर लिएर हो वास्तविक स्थायित्व, तपाईँको पिस, हार्मोनी र चाहिँ नि उन्नति चाहिएको त हो। हामीलाई घाँस बाँसको व्यवस्था चाहिएको, एजुकेसनको राम्रो व्यवस्था चाहिएको। त्यसो हुनाले त्यो गर्नलाई उहाँहरू स्थायित्व हुनु पर्यो। उताउलेको कुराले त हुँदैन, त्यो हुँदै हुँदैन।
उत्ताउलो भन्नु भएन। हस् डाक्टर साहब, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र यो रमाइलो ठाउँमा गार्डनमा चाहिँ यहाँले बोलाउनु भयो, कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो this is a crucial time, discuss like this has to happen. कहीँ सधैँ हुनुपर्छ यो, किनभने हामी अर्कै युगमा पुगेका छौँ अहिले। यङहरूको चाहिँ नि आएको छ, त्यो सदनमा आशाका किरण पनि छन् नि त, तर त्यो निराशामा परिणत भयो भने यो चाहिँ डेन्जर हुन्छ।
हस् डाक्टर साहब, नमस्कार।